Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ हामी पुरै परिवार मिलेर लुबेतिर हावा खान हिँड्यौँ है त साथीहरू। ल हेर्दै गर्नुहोस् है त, अब के के हुन्छ, कसो कसो हुन्छ है।
माउन्ट एभरेस्ट यहाँदेखि देखिन्छ, देखिँदैन लुमा। कति मौसम सफा हौ। यो पुल चाहिँ जहिले खुलिराख्दो रहेछ, कति राम्रो छ फेरि। हजुर, तोरी पर्दैन। हजुर, राइसर 8 गते जाने है बुढो। कस्तो खतरा हावा हो, हावाले टोपी उडाइलागेको छ। यतातिर पो कस्तो रमाइलो लाग्छ मलाई त, ठाउँहरू रमाइलो छ नि त। घाम पनि चिलिक्कै, यतातिर पुरै खेतपाती सागसब्जीहरू है। लुबु लुमु नसुत है, सुत्ने होइन झरीमा। अब आउने पो यहाँतिर छ अझै। लुमा नसुत है, आउन लाग्यो नेपालको। उयो मामा त उता चोकमै त होला नि होइन पढ्ने। खोइ तपाईँलाई थाहा छ? मिलाएर यता पनि फराकिलो है बाटो त। माथि पहाड लु। नसुत है लुमा। तुवालो हो, कुहिरो होइन नि त, तुवालो भन्छ क्या त्यसलाई। अब त आउन आँट्यो। अलि पर जान्छ, सिधै पर।
हैरान छ यहाँ। पहिला त यहाँ त ठुलो ठुलो थियो कि अहिले यस्तो राम्रो बनेछ। मैले भनेको थिएँ नि तपाईँलाई बाटो बनेको छ हो रहेछ भनेको। होइन होइन,
धानहरू के
तल त बाइक जान्छ त, ओर्लिनु पर्छ।
ओर्लिनुपर्छ।
दाजुले चाहिँ यहीँ छोड्नुहुन्छ कि के गर्नुहुन्छ नि? ओर्ला है नि म त। आम्मा, यतातिर कस्तो रमाइलो। आम्मा, जाँदै गर ल, जाऊ। आइपुग्यो ए बक्कोमा ल। आम्मा, कहाँ राख्ने? लिएर हिँड्ने कि यहीँ छोड्नु न, कि लिएर हिँड्नुहुन्छ? यतातिर कति रमाइलो हौ हेर्नु। आमा, धान पाकेर मेरो टोपी पछाडि नै होस् एकछिन। यस्तो रमाइलो छ बाफ्रे। ल एक राउन्ड देखाउँछु म। यस्तो यस्तरी यस्तरी काँध दुखेर मर्ने बेला भयो ब्यागले बोक्नुहुन्छ। हेलो सानो खरायो मुनि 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 चाहिँ मुनि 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 खरायो बेबी यता हेर मुनि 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 कस्तो राम्रो क्या यिनीहरूको।
400मा कति किनेको रे?
ए मुनि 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 कति राम्रो हौ यो खरायो। केरा फलेछ यहाँ चाहिँ।
म त थोरै यसो चाख्नु
त्यसको खाने पनि टन्नै त्यहाँ हब्बाएर बस्ने, ट्याक्सीमा जाने घर।
बाइक त छोडिदिन्छ।
हेर्न
अन्जु ल म हालिदिन्छु।
म छ भने अनि फेरि पुर्याइदिएँ।
र।
कस्तो राम्रो धान बारी हौ यहाँ।
तलबाट जाऊँ न।
यताबाट जाउँ।
ल ल माथि जान्छु। अब चाहिँ हामी
भात चिन्नु आँटेको दुईजना छ कि यिनीहरू।
पौडी खेल्ने
ए
पौडी छ भने खेल्ने, छैन भने
छैन भने फर्किने।
म त यिनीहरूलाई यहाँ राखेर घर घर लुगा लिएर आउँछ त्यतिर त।
अनि स्विमिङ गर्ने ठाउँ कस्तो राम्रो है। यति
बुढो भने यस्तो जग्गा छ, बुढो बिचरा यति साग पनि बेच्छ, यति करोड पनि बेच्छ।
ए कति साह्रो
तिनचोटि लाएर किनेको रे जग्गा बुढोले। एउटा उता किनेको थियो, बिचको नि तस्केर।
यो आइरहेछ त्यो। हेलो भने
पैसा लाग्छ।
पौडी। तर यस्तो जाडो महिनामा पौडी को खेल्छ होला है।
स्विमिङ
किन्नु पर्दैन है घरै।
किन किन्नु हौ, त्यहीँ माग्दै चलाउनु पर्छ। हामी त पैसा छैन भन्नुपर्छ नि। स्विमिङ रहेछ यहाँ चाहिँ। सक्दैन कति फिटको हो। यो त फोहोर भएको छ।
कति फिटको हो यो?
यो त सक्दैन नि,
यो कति फिटको हो हेमा?
यो त खै कति कति यो 9 फिट यता 6 फिट 9 फिट यता चाहिँ अलिक छ, तर सक्दैन नि त, यो त ठुलो छ।
यो त सक्दैन, सक्दैन, यो त ठुलो
नै यो हामी म ट्राई मात्र गर्छु क्या।
हुन्न नि, यहाँ सकिँदैन। हेर त, हामी त डुब्छ यहाँ होइन,
डुब्छ?
यो ठुलो मान्छे लग्यो अनि यो चाहिँ यो बिग्रियो, फुटेको के भएछ अरे यो के भएर यो पाइप
डुब्छ नि। यो सक्दैन, यो चाहिँ फोहोर भएछ क्या।
यो यो चाहिँ सानो बच्चाको सफा गर्नु छ होला। अस्ति अहिले त बन्द भएछ कि।
यता फुटेको रे हो नि त मम्मी।
धमिलो रहेछ नि त, फोहोर रहेछ
यो खोइ पानी हजुर
मम्मा उता फुटेको रे हो नि त।
के।
अनि त्यो फुटेर पानी चुहेर कि, अनि त्यही भएर नहालेको रहेछ।
ए
यो फुटेको पानी बसेन अरे।
अब के
सबै
अब जाने ऊ यो तल्लो बाटोदेखि छैन भाउजू, यो तल्लो बाटोदेखि जाऊँ अब।
छ छ छ सक्दैन त यो गहिरोमा यहाँ छैन पानी त के गर्नु?
यहाँ त डुबेर अनि मान्छे मर्छ त।
त्यही भएर मम्मीले के हेर्न मात्रै आएको स्विमिङ गर्ने।
डुब्ला नि नानी, म त पानी देखेँ। किन डुब्दैन हौ?
त्यो हेर्दा मात्रै सानोदेखि गहिरो छ, हामीलाई त यति चाहिँ आउँछ।
डुब्छ नानी, डुबिहाल्छ नि।
अब को जाने म हामी मलाई आउँदैन स्विमिङ गर्न।
मलाई नआउँदैन। अबुई यस्तोमा त डुबेर मर्छ मान्छे, डुब्छ नि।
म यतासम्म पुग्छु।
होइन ल जाऊँ, हुँदैन यहाँ डुब्छ। ल त एकचोटि होर्र खेलाऊ, चित्त बुझाऊ।
ल
स्विमिङ खेल्ने सपना चकनाचुर भयो।
भोलिपल्ट म त यहाँ अब त्यो बनेपछि खेल्नु न भनेर नुमाइदिएर बोलाउने। अनि भोलिपर्सि यो बनाउँछ अनि ऊ अङ्कललाई भोलिपर्सि छिटो बनाउने भनेर।
बनाइसकेपछि यहीँ सुत्छु। अनि अहिले भोलि नै बाँध्दैन त।
ए अहिले त कहाँ भयो?
सानो पुल आयो, पुल यो खोला पछि चाहिँ बढ्छ है भाउजू।
बर्खामा त्यति
पोहोरको डल्लोहरू यहाँ फाल्दो रहेछ मान्छे।
पोहोरको डङ्गुरले त त्यो पानी नगरेर सबै लगेको।
ए
ए यहाँबाट पनि बाटो निस्किन्छ उता
बाटो त जहाँ पायो त्यही रहेछ नि।
उता मन्दिर छ।
ए
अब यो छेउछेउ गयो भने उता ठ्याक्क पुलमा निस्किन्छ। यो छेउछेउ गयो भने।
यो यो चाहिँ लप्सीको बोटहरू क्या हो भाउजू?
खै यो लप्चीको होला।
त्यस्तै देखिन्छ त।
औ कहाँ उतापट्टि अर्को बाटो पनि
त्यहाँबाट त कहाँ अर्काको बारीमा निस्किन्छ।
आऊ त्यहाँ
बारीबाट माथि जान्छ नि।
हुन्न,
जान्छ जान्छ। यताबाट मम्मीले यताबाट घुम्नु
यतादेखि के घुम्दै जाऊँ न।
यो खोला लगेर पुल यस्तो बिग्रियो।
ए मोमो बनाउनु चाहिँ कहाँ हो भाउजू?
उ
उ यहाँ? ए उ यहाँ रहेछ।
तोरीको बारेमा
यस्तैमा हुन्छ है यहाँतिर त। धान पो कति मजाले फलेछ नि।
धान त म थाकेर घुमेर नि सक्दैन सानो पानी
सयपत्री
धारामा पानी सुक्यो। धारा भएको धारा भएको ट्युबमा खेलाउनु हुन्छ।
एकछिन पानी लिएर
कति मजाले फलेको हो यो धानहरू चाहिँ।
पुग्दैन नि त्यसले
शीतल पानी बिना त कसरी खेल्नु स्विमिङ
त्यो ट्युबमा कहाँ छ?
ए भित्र
त्यो ट्युबमा खेल न नानी।
हुँदैन, पानी छैन नि त नानी।
हुँदैन कि पानी पानी टन्न त्यहाँनिर धारा सुकेर धारा नभएको
ए यो टमाटरभित्र नि यो सागहरू पो रोपेको रहेछ है। यसरी नि कस्तो राम्रो हुने रहेछ त फेरि। चाल जाने भने यस्तै हुँदो रहेछ।
के भन्छ ओथारले है कतिवटा हाल्यो?
अनि हातले चलाइराख्नु पर्ने है।
ट्याम ट्याममा चलाउनु पर्छ, कुखुरा चलाउनु।
ए यिनीहरू यसरी निकालेको हो भाउजू?
कुनै त्यो ऊ त्यो छ अर्को यस्तो निस्किएको छ सानो सानो।
ए
किनभने ऊ त कारखानामा छोडिदियो है, म त कराउँदै राख्नु गर्छु। के बित्ति महँगो है
के किन्छु भन्दा नि फेरि बिर्सिन्छ नि।
छुइसक्नु नै सामान पनि।
ल ल हेर्दै गर माथि गएर।
यो उतातिर त मलाई सस्तो लाग्छ।
यहाँ त महँगो हुन्छ न। पानी खाने मामा जाऊ गएर बनाऊ,
के बनाएको थियो?
जाऊ गएर बनाऊ।
गोलो हो।
यति ए कि सिटे कि बनाएर।
मोमो किनेर ल्याएको फ्रोजन मोमो 2 प्याकेट 600को 600। चाहिँ अब मोमो लिएर हिँड्यौँ, फ्रोजन मोमो। यहाँतिर चाहिँ पुरै धानबारी रहेछ भाइ। म चाहिँ सुतेको थिएछ, म चाहिँ त्यहाँ बसेर त्यो निदाएछु कि, निदाएर चाहिँ कस्तो रुगा लाग्यो नि त। दिउँसो सुत्यो भने जस्तै रुगा लाग्यो जस्तो जस्तो हुन्छ। त्यही भएर म चाहिँ यहाँ एकछिन घाममा आएको क्या। घाममा कस्तो छेउछेउ भयो नि त साथीहरू। त्यो रमाइलो छ क्या यतातिर, सफा हावा पनि स्वच्छ है वातावरण। यहाँतिर माथि जङ्गलहरू कति रमाइलो छ।
नानी भोक लाग्यो।
पड्काएर हो फर्कियौँ है हामी चाहिँ। यहाँदेखि ओह्रालो झर्दा त खसासा हुन्छ होला बाइक त, ह्यान्डल गर्न गाह्रो हुन्छ होला क्या बाइकहरू स्कुटरहरू कन्ट्रोल गर्न। तेर्सै तेर्सै जानु बाटो छ अरे नि त माथि ढोकढोक नगरी।
बाटो थाहा हुन्न।
ठिक छ, यही आउँदा छ त त्यहाँ ऊ हुने थियो साँगुरो
नभए घुमेर आउँछ उताबाट।
ल
भयो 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 भयो।
अब पछि चढ्ने है।
त्यता होइन, उताबाट गाडी आउनु सक्छ भनेको।
ल अब फर्केकै नुमा। ए खोइ बिहार जाइ है। अब चाहिँ फर्क्यौँ हामी त घरतिर। त्यतातिर त एकदम रमाइलो हौ ठाउँ त।
किन तर अहिले साह्रो
गर्मी त धेरै थियो। हजुर
भाइलाई पनि मन पऱ्यो।
कति बज्यो? मौसम पनि कति उज्यालो है, खेल्नु मन लाग्यो क्या हो तपाईँलाई? हो अन्त ढाँस खेलिरहेको रहेछ नि त। यस्तो खेल्नु हुँदैन त। कस्तो मजाले घामको तिरिमिरी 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 तिरिमिरी। यता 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 घर यता हौ मन्दिर, ठुल्ठुलो अपार्टमेन्टहरू। ए मेरो लसुन धनियाँमा अघि बिहान पानी हाल्नै बिर्सेछु भाइ, अहिले सम्झे अब गएर पानी हालिहाल्छु।